सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है। सबैजनालाई गुड मर्निङ। र चाहिँ ठ्याक्क बिहानको 4 बजेर 55 मिनट गयो, 5 बजे भनौँ है। चाँडै उठेर निस्किसकेको छु म। अनि यहाँ कुलेश्वरको फलमण्डीतिर यसो टिप लाग्ला कि भनेर यसो एक दुई राउन्ड हान्नु पऱ्यो भनेर लाग्दैछ है। अब अनलाइनमा टिप छैन, खै इनड्राइभमा यता टिप छैन होइन। यहाँबाट एउटा टिप लिएर कतै पुगेपछि त्यतातिरबाट लाग्ला टिप है। यहाँबाट यसो अफलाइन एक दुईवटा क्रेट भारी भारी पुग्ने टिप लाग्छ कि भनेर यसो हेर्दैछु होइन। अनलाइन पनि हेर्दैछु साथीहरू, कहाँको टिप लाग्छ हेरौँ है त, कहाँ पुगिन्छ बिहान बिहान। ठ्याक्कै एकछिन अनलाइन हेरौँ है साथीहरू। अहिले चाहिँ म कोटेश्वरमा छु है। अनि ट्याक्क लाएर मैले पनि चाहिँ 400 रुपियाँको गरेँ यहाँ जडीबुटी होइन, जडीबुटी लिएर आएँ 400 रुपियाँमा। अनि टिप लागेन, एकछिन बसेँ 5-10 मिनट। एयरपोर्टतिर जाँदैछु है, बिहान बिहान एयरपोर्टतिर टिप लाग्छ। अनि त्यहाँ बस्नु पऱ्यो। त्यहाँ बाजेको चिया नखाएको धेरै भयो। त्यहाँ हाम्रो बिहान बिहान चिया खाने बुढा थियो एउटा होइन, त्यो बुढाको गएर चिया खानु पऱ्यो होइन। अनि चिया खाँदै टिप हेर्नु पऱ्यो। त्यहाँबाट बिहान बिहान त्यहीँ बसेर त्यो चिया खाने ठाउँमै बसेर हो भने अफलाइन टिप पनि लाग्छ कि कहिलेकाहीँ राम्रो राम्रो। अनि जाँदैछु है साथीहरू। 400को पनि गरेँ है त मैले, चाहिँ 5:30 भयो होइन, 400 रुपियाँ चाहिँ कमाइसक्यो है त। बिहान निस्केको फाइदा चाहिँ के हुन्छ भने नि साथीहरू, टिप लाग्यो भने है बाटो चाहिँ 8-9 बजीसम्म खाली हुन्छ है। बिहान 4-5 बजी निस्क्यो भने 3-4 घन्टा खाली बाटो हुन्छ। 3-4 घन्टामा 1000, 1500, 2000 त कमाइहालिन्छ नि टाढो पऱ्यो भने होइन। 10 बजीसम्मै जाम हुँदैन कि, अलि जाम नहुने ठाउँमा पऱ्यो भने त कहिलेकाहीँ। ल अब एयरपोर्टतिर जाउँ साथीहरू, टिप खोजौँ, कहाँ पुगिन्छ के हेरिन्छ है त। साथीहरू फाइनल्ली मेरो दोस्रो टिप पनि लागिसकेको छ है। ठ्याक्क 7 बज्यो है। दोस्रो टिप लाग्नलाई लगभग लगभग 1-1.5 घन्टा लाग्यो भनौँ न। अब टिप नलागेर के गर्नु त होइन। 400 रुपियाँकै लागेको छ है साथीहरू, 455 रुपियाँको बाबा पेट्रोल पम्प जाने टिप लागेको छ मलाई चाहिँ। अब ठ्याक्क मान्छे लिन जाउँ है, अनि त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ हेरौँ है त साथीहरू। अहिले चाहिँ जाउँ पहिला फनरमा गाडी घुमाएर। साथीहरू अहिले चाहिँ म यो धुम्बराईतिर आइपुगेको छु है, ह्याम्स हस्पिटलतिर। त्यहाँबाट कलङ्कीबाट एक टिप लिएर आएँ। जाम पुरै जाम परेर 9 बजीदेखि त 10 बजे, ठ्याक्कै 10 बजे साथीहरू है, एउटा 500 रुपियाँमा टिप लिएर आएँ। अब अर्को यसो टिप खोजौँ होइन, खाना खान घरतिर लाग्नुपर्छ। अब घरतिर जाने टिप खोजौँ, बाहिर खाना खाँदा हुँदैन है। अब बाहिर अब अन्त अन्तकै टिप लाग्यो भने त बाहिर नै खानुपर्छ, तर सकभर घर जाने हो कि खाना खान, घर जस्तो कहाँ हुन्छ र बाहिर होइन। ल अब साथीहरू यसो टिप खोजौँ है, कहाँको टिप लाग्छ हेरौँ। ट्याक्क लगाएर गाह्रो छ हौ, गाह्रो छ साथीहरू। अहिले चाहिँ म यहाँ गङ्गालाल हस्पिटलतिर छु होइन। अनि मैले चाहिँ याङ्गो यसो सुनेको क्या, अस्ति अस्ति सुनिरहेको थिएँ, याङ्गो भाउ अलिक बढिया छ अरे, डिस्काउन्ट अहिले प्यासेन्जरलाई छैन अरे। जो नयाँ नयाँ प्यासेन्जर हुन्छ नि हो, त्यसलाई एउटा दुईवटा टिप मात्र डिस्काउन्ट हुने हो नि त होइन। अनि कतिको रहेछ भाउ भनेर चलाइहेर्दा साथीहरू मलाई ठिक ठिक लाग्यो है, इन्ड्राइभर जस्तै जस्तै लाग्यो। अब 3 टिप गरेँ मैले होइन, एउटा कति गरेँ हौ त्यो चाहिँ मैले बिर्सेँ। एउटा गरेँ 5 किलोमिटरको 300 रुपियाँको गरेँ होइन, 4.5-5 किलोमिटर थियो 300 रुपियाँको, ठ्याक्क 300 कति थियो, 325 रुपियाँको गरेँ होइन। त्यो भनेको इन्ड्राइभमा नि त्यस्तै उठ्ने हो, इन्ड्राइभमा त 6-7 किलोमिटर जानुपर्छ 350मा, घटाएर हाल्यो हुन्छ होइन। अनि अहिले भर्खर गरेको एउटा 200 रुपियाँको 3 किलोमिटर है, ठ्याक्कै 3 किलोमिटर 200 रुपियाँ। अनि यसलाई खासै नराम्रो चाहिँ भन्न मिल्दैन। अब दिउँसो टिप्न लागेको बेला चाहिँ ट्याक्कै याङ्गो खोल्ने याङ्गो गर्ने साथीहरू, खाली बस्यो भने अल्छी लाग्छ होइन। अब अहिले चाहिँ म अब घरतिर खाना खान गइनँ, गङ्गालालतिर छु, अनि झर्दैछु सुकेधारातिर साथीहरू, होटलमै खानुपर्ने खाना, यहाँबाट घर कहाँ गइरहनु होइन। अनि के पलाएको रहेछ यार रुख। अनि गएर खानासाना खानु पऱ्यो साथीहरू होइन। अब ठ्याक्क खाने बेला पनि भयो, 11:30 भइसकेको छ। खानासाना खाएर ठ्याक्क 12, 12:30 बजीबाट फेरि टिप धमाधम हान्न थाल्नुपर्छ। त्यो साथीहरू 2000 जति चाहिँ कमाइसकियो लगभग लगभग होइन, त्यस्तै कमाइयो होला। त्यहाँ गाडी गरेर टोक्यो त्यस्तै हो। अब बेलुकासम्म कति कमाइन्छ होइन, बिहान निस्केपछि त्यति पनि नकमाए त के गर्नु। अनि।
अनि एकजना ब्रोको कमेन्ट अघि आएको थियो, कमेन्टको रिप्लाई पनि दिइहालौँ नि त होइन। के आएको थियो मैले पढिरहेको थिएँ। यो अहिलेको समयमा अल्टो निकालेर चलाउँदा कति कमाइ हुनसक्छ भन्नुभएको छ। अब तपाईँ कति खट्नुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ फर्स्टमा। अनि अर्को अब कमाइ भनेको अब जहिले उस्तै हुँदैन, लकको कुरा हो होइन। कहिले फ्याट अफलाइन टिप पनि लाग्छ, अनलाइन टिप पनि लागै गर्छ, एकैछिनमा पैसा कमाइन्छ, कहिलेकाहीँ कमाइमा गाह्रो पर्छ होइन। अब ट्याक्सीमा चाहिँ कस्तो छ भने लकको कुरो, अब तपाईँको भट्टाभट टिप लाग्यो भने तपाईँलाई 3-4 हजार कमाउनुलाई 1.5-2 घन्टा, 2 घन्टा भनौँ न, 2 घन्टामा 2000 कमाउन आनन्दले सकिन्छ होइन। कहिलेकाहीँ तपाईँ 4-5 घन्टा पनि 2000 कमाउन सकिँदैन, त्यस्तो हुन्छ। ट्याक्सी रोक्न खोजेको हो कि के हो, बुक गरे भन्ने ठाने हो कि, अब त्यस्तो हुन्छ होइन। तर खटाइअनुसार अब आफ्नो गाडी हो भने महिनाको अब टोटल कमाइमा हिसाब गर्नु पर्दाखेरि होइन, पेट्रोल हालेर अब त्यही 80-90 हजार 1 लाख जति चाहिँ कहीँ जाँदैन है अफ सिजनमा पनि खट्ने हो भने। अब त्यसमा अब किस्ता सिस्ता हालेर त्यही कति बच्ला, 20-30 हजार 40-50 हजार जति बच्ला होइन, आनन्दले खट्ने हो भने आफ्नै गाडी हो भने होइन। साउको गाडी चलाउनेले यार खटेर अब तपाईँको 1500-2000 डेली राखेर गएर हुन्छन्, आफूलाई 1500-2000 बस्ने गरी गएर हुन्छन्। आफ्नो गाडीमा त अनि सकिहालिन्छ नि, आफ्नो गाडीमा त केही नबचाए नि 3000 बचाउन सकिँदैन त। 3000 बच्यो भने नि महिनाको 90,000 हुन्छ है। त्यही साथीहरू, ल अब गएर खानासाना खाउँ होइन, खाना खाएर अनि ट्याक्क लाएर काममा निस्किन्छु म। गएर खाना चाहिँ खाउँ है त, पहिला पेट पूजा चाहिँ गरिहाल्नु पऱ्यो। साथीहरू खाना खान आएको भट्टाभट बाइक हालिरहेछ है महानगरले, भागा भाग बाइक पुरै सटरभित्र यहाँ खाना खान आएको बाइकहरू है। म त मुख धुँदै थिएँ, म त मेरो के भन्छ गाडी पनि उ भयो कि भनेर आएको के। जुरुक्क उचाल्छन् बाइक यार, जुरुक्कै उचालेर छिराइहाल्ने हो बाइक त। साथीहरू त मेरो गाडी पनि हटा भने है, अब के गर्नु त। अब यहाँ 2 राउन्ड घुमिसकेँ, अब यसो ट्राफिकहरू गएपछि राख्नुपर्छ। अब यहाँ फेरि कति राउन्ड घुमाउनु पर्ने हो थाहा छैन। उहाँ परेको थियो नि त गाडी मेरो, पुरै घेरो छ ट्राफिकको। उचाल्ने हालिहाल्ने हो पार्किङ त। अनि यहाँ तनाव यार, खाना खानलाई त के हो यहाँ, कहिले जाने हो, भोक लागिसक्यो। सरर छिटो यसो नि यार, मामाहरू भन्न नमिल्ने। त्यो साथीहरू खाना खाउँ जसो तसो गाडी राखेर अनि त्यसपछि के हुन्छ है त। साथीहरू अहिले चाहिँ म यो चोभार डाँडातिर आइपुगेँ है। एउटा 500 रुपियाँको टिप लिएर कहाँबाट आएको म भन्दाखेरिमा, कहाँबाट आएको यार, कहाँबाट आएकै बिर्सिरह ल भन्नु है। खाना खाएँ सुके धारामा होइन, अनि त्यसपछि त्यहाँबाट ए अँ चाबेलभित्रबाट है 500 रुपियाँ यार यहाँ आएको जम्मा। लु होइन क्या, इन्डिया आयो हाई रेटमा हानिरहेको थिएँ, हाई रेटमा उठेन होइन, फेरि हाईमै हान्छु भनेर आँटेको लोमा थिच्यो क्या झुक्किएर, उठाइहालेँ। उठाएपछि अब आफ्नो के अन्त अब जाउँ त भनेर आएको। अनि यहाँ अहिले चाहिँ त्यहाँ हुपिल्यान्ड माथि मान्छे कतिको छन् हेर्न जाँदैछु के, त्यहाँ हुपिल्यान्डमा मान्छे रहेछन् भने अब टिप लाग्ने बेला हुन्ला एकछिनमा, ट्याक्क पौडी खेलेर स्विमिङ खेलेर मान्छे निस्किया हुन्छन् होइन, अनि टिप लाग्छ, त्यही भएर त्यहाँतिर जाँदैछु हेर्नलाई होइन साथीहरू। उफ, एउटा आयो 300को त नजाने, यता अन्तै उता करतिर जाने आएर। अब हेरौँ साथीहरू माथि गएर होइन कहाँको टिप लाग्छ कहाँ पुगिन्छ हेरौँ भनिहाल्छु नि होइन, टिप सिप नभए बेला। साथीहरू अहिले चाहिँ म यो न्यु रोडमा छु है। यो खासमा वान वे हो, यहाँ जाम पऱ्यो कि यो उता बाटो ब्लक गरेर रहेछ, अनि वान वेबाटै गाडी छिर्या भएर होला सायद यहाँ जाम परेको छ है। अब गर्ने के हो भन्ने कुरा थाहा छैन। अनि म चाहिँ त्यो चोभार पुगेको थिएँ नि त, चोभार पुगेको थिएँ। चोभारबाट एउटा यता त्यहाँबाट मिटरमा लिएर आएँ मान्छे, मिटरमा चोभारबाट यता कालीमाटी टङ्केश्वर लिएर आएँ। 380 रुपियाँ उठ्यो मिटरमा है। अनि त्यही हो 380 कटाएर अनि त्यसपछि त्यहाँबाट भित्रभित्र न्यु रोड छिरेँ। एउटा टिप उठिसकेको छ है मेरो, ताम्राकार कम्प्लेक्स अगाडि छ मान्छे, 550 रुपियाँको उठेको छ। ट्याक्क लाएर 10 किलोमिटर छ बुढा नीलकण्ठ जाने है साथीहरू, बुढा नीलकण्ठतिर कता हो, 10 किलोमिटर छ। अब त्यो भने ठिकै हो, 550 भनेको राम्रो पैसा हो। घटाएर कस्तो खती घटाएर हालेर हुन्छन् मान्छेले। अब यहाँ टिप नलागे बेला होइन कुदिहाल्ने हो कि साथीहरू, कस्तो यार जाम खुल्दैन क्या फेरि। गयो ल गयो ल साथीहरू, अब त्यो मान्छे पुऱ्याउँ होइन बुढानीलकण्ठ, त्यसपछि कहाँको टिप लाग्छ भट्टाभट अब नन स्टप टिप हान्नुपर्छ बेलुकासम्म है त। साथीहरू ठ्याक्कै यो बुढानीलकण्ठको पनि पुऱ्याइदिएँ मैले होइन। अनि यो भङ्गाल भन्छ, यो ठाउँलाई भङ्गाल भन्छ जस्तो लाग्छ, भङ्गालतिर रहेछ। अनि पानी परिरहेछ हेर्नु न, घाम पानी भइरहेछ अहिले, घाम पनि लागिरहेछ पानी परिरहेछ। भ्यागुताको बिहे कि के भन्थ्यो नि, घाम पानी घाम पानी स्यालको बिहे हो क्यारे, भ्यागुताको बिहे होइन, स्यालको बिहे, स्यालले बिहे गरे जस्तो छ होइन। यसो टिप हो, कहाँको टिप बजेको साथीहरू। अहिले तत्काल चाहिँ म यहाँ दक्षिण कालीतिर छु है। अनि यहाँ के भयो भन्दाखेरिमा उहाँ जुन त्यो न्युरो हस्पिटलबाट मलाई यहाँ आउने टिप लाग्यो साथीहरू होइन। अनि मैले यहाँ उठाएको कारण के, अहिले तिज लागेको छ, यहाँनिर टिप लाग्छ भन्ने आशाले उठाएको होइन। ठ्याक्कै यहाँ आउने बित्तिकै एउटा अफलाइन टिप छ नि, अफलाइन टिप मलाई लागिसकेको छ होइन। कहाँ जाने कहाँ जाने त भन्दाखेरिमा भोटेबाल जाने रे, 1000 रुपियाँ मागेको होइन। उताबाट मैले 1000 रुपियाँमा लिएर आएको जम्मा न्युरो हस्पिटलबाट होइन, 1000 रुपियाँ मागेको, 700 लास्ट 800सम्म लगिदिनु सक्छु। यहाँ टिप पाइन्छ जति भने पनि तिजको माहौल छ भने भुर्काको हुन्छ अरे होइन। 800को टिप के जाने नि यार होइन। ठिक छ साथीहरू, 800को टिप लागिसकेको छ मलाई, कुर्दैछु, यो लुगा फेरेर आइहाल्छु भन्नुभएको छ होइन। तिजको लुगा लाउनु भएको छ। अब एकछिन कुरौँ साथीहरू है त, एकछिन कुरौँ ट्याक्क लाएर। आज मैले मेरो अनुहार देखाएको छैन क्या भिडियोमा, अनुहार देखाउनु पर्ने भयो साथीहरू ल है त, एकछिन कुरौँ है त। साथीहरू गाडीको लुक्स त राति सही छ नि होइन, हेर्न सक्नुहुन्छ। दक्षिणकालीतिर छु म होइन। मान्छे खै यहाँतिरबाट निस्किन्छु भन्नुभएको, अब त्यसै कुरिरहेको छु, 5 मिनट जति कुरौँ अनि त्यसपछि लिएर जाउँ है त भोटेबाल। त्यहाँ पुऱ्याएर अनि अर्को टिप नै हान्नुपर्छ, कहाँको लाग्छ है। साथीहरू न्यु रोडतिर आइपुगेँ भोटेबाल छोडेर होइन, टिप लाग्छ कि भनेर आउने बित्तिकै लागिसकेको छ। 630 रुपियाँको पठाउ बजेको छ चन्द्रगिरीतिर जाने होइन। अब उहाँ पुगेपछि कति हुन्छ रेट चाहिँ थाहा छैन होइन, 630 नै हुनसक्छ, डिस्काउन्ट भएर 500 नै हुनसक्छ, भर हुँदैन। ल अब त्यो चाहिँ पुऱ्याउँ होइन, पहिला फटाफट टिप हान्नुपर्छ लाग्यो बेला चाहिँ। 8 बजिसक्यो साथीहरू है त। ल म लोकेसनमा पुग्न लागेँ, अब ठ्याक्क लाएर पुऱ्याइदिउँ है त। साथीहरू अहिले चाहिँ सतुङ्गलतिर छु म है। अनि अब ड्युटी सिद्धो भनौँ न, मेरो घरतिर जाने टिप हेरिरहेको छु, लागेको छैन अहिलेसम्म होइन। अब एकछिन अझै 10-15 मिनट हेरौँ, लाग्यो भने लाग्यो, लागेन भने पेट्रोल सेट्रोल हालेर घरतिर लागिन्छ है साथीहरू। आजलाई कमाइ पुग्यो एक हिसाबले, बिहान चाँडो उठ्नुपर्छ, चाँडो गएर सुत्नु पऱ्यो नि त होइन। डेली चाँडो निस्किने हो कि अब बिहान खाना खाएर निस्केर भएन। एकछिन हेरौँ अनलाइन, लाग्यो भने लागिहाल्यो होइन, खाली किन जानु, लागेन भने त्यही हो है त। साथीहरू अहिले चाहिँ म यहाँ खसी बजारतिर आइपुगेँ, कलङ्कीको भाटभटिनीनिर होइन। अनि टिपै लागेन के, बस्दा बस्दा गरेर टिपै लागेन। अनि त्यसपछि पेट्रोल हालेर घरतिर लाग्नु पर्यो भनेर खाली खाली आइदिएको म होइन। अब कमाइहालेँ 5-6 हजार, आज राम्रै भयो, 5500 जति कमाइयो भनौँ न। पेट्रोल सेट्रोल हालेर आफूलाई 4000 जति बचिहाल्छ। अनि बिहानदेखि निस्केको थकै पनि लाग्यो क्या, अनि ठिकै छैन आजकल खासै के हो। अब पेट्रोल सेट्रोल हाल्नु पऱ्यो साथीहरू होइन। अनि पेट्रोल सेट्रोल हालेर ट्याक्क लाएर घर जानु पऱ्यो, त्यही त हो नि। अब आजको लागि भ्लग यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने चाहिँ नबिर्सनु होला साथीहरू है। मैले पेट्रोल चाहिँ यो सीता पम्पमा हाल्छु, ठ्याक्कै सीता पम्प पनि आइपुग्यो। अब पेट्रोल सेट्रोल हालेर घर लाग्छु म साथीहरू है। त्यही हो, अब आजको लागि चाहिँ भ्लग यति नै है त।